2200। 2200तिर ल्याइराख्दाखेरि हामीले केही चेक जाँच गर्ने बानी छ त हाम्रो? केही चेक जाँच गर्ने बानी छ?
छैन।
छैन। कुन चाहिँ नयाँ र टिलिक्का टल्केको भाँडो छ त्यही बोकेर ल्याउने बानी चाहिँ छ, तर के छ यहाँ कसो छ भन्ने कुरा हामीले केही चेक जाँच गरेर ल्याउने गर्दैनौँ। यसमा जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू धेरै छ है। के छ भन्दाखेरि हामीले सिलिन्डर खरिद गरेर ल्याउँदाखेरि चाहिँ हामीले के कुराको सही के कुरा हेरेर ल्याउनुपर्छ भन्दाखेरि जहिले पनि हामीले सही सिलको सही चेक जाँच गरेर ल्याउनु पर्ने हुन्छ। कतिपय ठाउँमा ग्यास चोरी अथवा चुहावट भएर आइरहेको हुन्छ। यहाँबाट 1 केजी 2 केजी ग्यास निकालेर बेचिदिनु भयो भने हामीलाई थाहा हुन्छ त? ओछाल्दा थाहा हुन्छ? थाहा हुँदैन। त्यही भएर सिलको चाहिँ कसरी चेक जाँच गर्ने भन्दाखेरि यहाँ माथि यसरी क्याप लगाएको हुन्छ। क्याप मात्र लगाएको छ भन्दा सही छ भन्न सकिँदैन है। कुन कम्पनी यहाँ माथिबाट अर्को ऱ्यापिङ प्लास्टिकको ऱ्यापिङले ऱ्यापिङ गरिदिएको हुन्छ, कुन कम्पनीको सिलिन्डर हो त्यो कम्पनीको लोगो अथवा छापसहित तपाईँहरूले सिल प्याक गरेर पठाइदिएको हुन्छ। त्यसको सट्टा सामान्य टेप पेपरले बेचेको छ अथवा कोरेको छ, च्यातिएको छ प्लास्टिक, अथवा सिल तान्दा फुत्त सजिलो निस्क्यो भने चाहिँ यहाँबाट ग्यास चोरी भएको रहेछ भनेर खरिद गरेर ल्याउनु भएन। तपाईँहरूले सिलिन्डर खरिद गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला चाहिँ हजुरहरूले सिल चाहिँ अनिवार्य हेरेर चेक जाँच गरेर ल्याउनु पऱ्यो है। टेपले बेरेको छ भने पनि चोरी भएको भयो भनेर बुझ्नु पऱ्यो, च्यातेको छ कुत्रेको छ प्लास्टिक भन्यो भने त्यहाँबाट ग्यास चोरी भएको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अनि सिल तान्दाखेरि सजिलै निस्क्यो भने चाहिँ त्यहाँबाट ग्यास चोरी भएको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो र तपाईँहरूले खरिद गरेर चाहिँ सही चेक जाँच गरेर ल्याउनु पऱ्यो। यो भयो हाम्रो सामान्य हक अधिकारका कुराहरू। अब ग्यास दुर्घटनातर्फ जाउँ। ग्यास दुर्घटना भएको दिन प्रतिदिन भइरहेको छ। टिकटक, युट्युब, फेसबुक समाचारहरू हजुरहरूले सुनि पनि राख्नु भएको होला, देखि पनि राख्नु भएको होला। ग्यास दुर्घटना भएको हाम्रो गाउँठाउँमा अहिलेसम्म ग्यास दुर्घटना भएको छ? त्यो धेरै कारण छैन, जम्मा तिनवटा कारण छ। यो तिनवटा कारण हामीले जानिराख्यौँ, बुझिराख्यौँ अथवा व्यवहारमा उतार्यौँ भने हाम्रो गाउँघरमा कहिले पनि ग्यास दुर्घटना हुँदैन। अब त्यो तिनवटा कारण के हो म हजुरहरूलाई बताइदिन्छु, सँगसँगै हजुरहरूलाई बस्ने भयो उता बस्ने।
छेउमा छेउ या छेउमा।
सबभन्दा मुख्य र पहिलो कारण भनेको यो सिलिन्डर आफैमा हो। सिलिन्डरको एक्सपायरी डेट सकिने मिति। कतिजनालाई थाहा छ यो सिलिन्डरमा एक्सपायरी डेट राखेको हुन्छ भन्ने कुरा? थाहा छ हजुरहरूलाई?
छैन।
हेरेर ल्याउने गर्नुभएको छ? हामीले खाने सामान्य चाउचाउ, बिस्कुट, औषधिहरू डेट हुन्छ कि नै?
हुन्छ।
त्यसमा डेट हुन्छ भने यो सिलिन्डर पनि डेट राखेको हुन्छ है। कहाँ राखेको हुन्छ, कसरी हेरेर ल्याउने भन्ने कुरा हामीलाई कहाँ हुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। हजुरहरूले यो सिलिन्डर खरिद गर्नुभन्दा अनिवार्य सिलिन्डरको डेट चाहिँ एक्सपायरी डेट चाहिँ हेरेर ल्याउनु पर्ने हुन्छ। डेट हेरेर नल्याउँदा प्रयोग गर्दाखेरि दुर्घटना हाम्रै गाउँघरमा हुने हो। त्यही भएर सबभन्दा पहिलो भनेको हामीले सिलिन्डरको एक्सपायरी डेट चाहिँ हेरेर ल्याउनु पर्ने हुन्छ। डेट कहाँ लेखेको हुन्छ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउँछु। हजुरहरूले बजारमा कति कलरको ट्याङ्की देख्नु भएको छ अहिलेसम्म? दुईटा, निलो र रातो। निलो र रातो भनेको छुट्टा छुट्टै प्रयोजनको लागि भनेर बनाइएको। निलो भनेको उद्योग धन्दा, कल कारखाना, ग्यास वेल्डिङ, होटल व्यवसायको लागि, भट्टी चुलोको लागि प्रयोग गर्न भनेर बनाइएको हो भने रातो भनेको हामीले सामान्य किचनमा प्रयोग गर्नको लागि भनेर बनाइएको। भरिसक्दो सक्नुहुन्छ भने रातो निलो सिलिन्डर चाहिँ घरभित्र नभित्राउनु होला, रातो सिलिन्डर ल्याएर प्रयोग गर्नु है। त्यो चाहिँ अलिकति हाई प्रेसर हुन्छ, अलिकति रिस्क र खतरा हुन्छ, अलिकति हिट भयो भने आफै ब्लास्ट हुने सम्भावना हुन्छ। तपाईँहरूले रातै सिलिन्डर ल्याएर प्रयोग गर्नु पर्यो। अब यो रातो कलरको सिलिन्डर है, म डेट हेर्न सिकाउँदैछु, ध्यान दिएर सुन्नु होला। यो तिनवटा फलाम प्लेट देख्दै हुनुहुन्छ नि, यो तिनवटा फलाम प्लेटको भित्रपट्टिको भाग हेर्नु होला। यहाँ कुन कलरले पोतिएको छ भन्नु त? कुन कलरले पोतिएको छ है? अनि यहाँनिर यहाँ यो लेखेको छोडिदिनु, खालि सिलिन्डरको तोल राखिदिएको, भित्र कुन छ? रातै छ, सिलिन्डरको जस्तो छ त्यस्तै छ।
रातो।
अब यो एउटामा हेर्नु त कुन छ? कालो। हाम्रो घरमा भएको यो के अरे यो तिनवटा फलामे प्लेट मध्येमा एउटा प्लेटमा चाहिँ भिन्न कलरले पोतिएको हुन्छ है। यहाँ रातो हुँदैन, कालो, हरियो, पहेँलो, गुलाबी, सेतो, खैरो सबै कलरले पोतिएको हुन्छ, तर सिलिन्डरभन्दा फरक कलरले। हजुरहरूको आफ्नो घरमा भएको ट्याङ्कीमा विचार गर्नुभएको थियो कि नै?
अहिलेसम्म हेरेको
गर्नुभएको थियो? हेरेको थियो? सबैको घरको ट्याङ्कीमा हुन्छ है।
अहिलेसम्म ख्याल थिएन।
यो तिनवटा फलामे प्लेट मध्येमा भिन्न कलरमा चाहिँ यहाँ अङ्क र अक्षर राखिदिएको छ। कति राखिदिएको छ होला त भन्नु त?
एक हो कि के हो?
A.27 राखिदिएको छ। यही हो सिलिन्डरको एक्सपायरी डेट। अब यो सिलिन्डरमा चाहिँ जहिले पनि अङ्ग्रेजी साल र अङ्ग्रेजी मिति राखिदिएको हुन्छ है। अहिले अङ्ग्रेजी साल कति चल्दैछ?
अगस्त 26।
26 चल्दैछ। यहाँ कति छ?
27।
अब सालले कति रह्यो सिलिन्डरको डेट? जम्मा 1 वर्षको छ। अब यहाँ 26 अहिले साल चल्दैछ, यहाँ 27 भनेपछि जम्मा 1 वर्षको छ यो सिलिन्डरको डेट। 1 वर्षमा हामीले ढुक्कले प्रयोग गर्न मिल्छ, 1 वर्षदेखि उता यसलाई प्रयोगमा ल्याउन मिल्दैन। अब यहाँ सालले त 27 छ, अर्को भनेको महिना पनि राखिदिएको छ। ए भनेको कुन महिना होला त? अनि अप्रिललाई के भन्ने? यहाँ ABCD जम्मा चारवटा अल्फाबेट हुन्छ। यहाँ चारवटा अल्फाबेटलाई चाहिँ हामीसँग महिना कतिवटा हुन्छ? 12वटा। 12वटा महिनालाई 3-3 भागको दरले विभाजन गरिएको हुन्छ। यहाँ हेर्नु होला, एलपी ग्यासको मिति चेक गर्ने तरिका।
ए भनेको पहिलो क्वार्टर जनवरीदेखि मार्चसम्म भयो, बी भनेको दोस्रो क्वार्टर अप्रिलदेखि जुनसम्म भयो, सी भनेको तेस्रो क्वार्टर जुलाईदेखि सेप्टेम्बरसम्म भयो, डी भनेको चौथो क्वार्टर अक्टोबरदेखि डिसेम्बरसम्म भयो। यहाँ 2027 ए छ भनेपछि यो 2027 मार्चसम्म यो ट्याङ्की चलाउन मिल्छ। त्यहाँबाट उता चलायौँ भने यसले दुर्घटना घटाउँछ। अब यो एउटा ट्याङ्कीको आयु भनेको जम्मा 10 वर्षको हुन्छ है। फ्याक्ट्रीबाट बनाएर ल्याएदेखिबाट जम्मा 10 वर्षको डेट हुन्छ यो ट्याङ्कीको। 10 वर्षमा हामीले ढुक्कले प्रयोग गर्न मिल्छ। 10 वर्षदेखि उता प्रयोग गर्यो भने चाहिँ यसले दुर्घटना घटाउँछ। अब यो ट्याङ्कीले दुर्घटना चाहिँ कसरी घटाउँछ भन्दाखेरि यो सिङ्गो फलामले बनेको ट्याङ्की चाहिँ होइन है। यो बिचमा वेल्डिङ गरेको छ नि, यो जोडिएको भाग, यो जोडिएको भाग चाहिँ 10 वर्ष पुरा भइसकेपछि जिना र कमजोर हुँदै जान्छ। अनि पनि हामीले प्रयोगमा ल्यायौँ भने यो बिचैबाट फाट्छ। यहाँ हेर्नु होला नेपालगञ्ज दुर्घटना, यो जोडेको ठाउँबाट डेट एक्सपायर भएको ट्याङ्की छ भने यो जोडेको ठाउँबाट यसरी आफै ब्लास्ट हुन्छ। ढिलो चाँडो आज र भोलि मात्र हो। डेट एक्सपायर भएको ट्याङ्की प्रयोगमा ल्याउँदै हुनुहुन्छ भने 100% यसले ग्यास दुर्घटना घटाउँछ। त्यही भएर हामीले अनिवार्य डेट चाहिँ अनिवार्य हेरेर ल्याउनु पर्यो। अब हजुरहरूले यो ट्याङ्की राखेको ठाउँमा ड्याम ड्याम पड्केको त सुन्नुभएको छैन होला, सुन्नुभएको छ? यो हामी उपभोक्ताले घरमा प्रयोग गरेको घरबाटै दुर्घटना भइरहेछ। के कारणले भएको हो भन्दाखेरि हामीले चाहिँ यो डेट हेर्ने चलन हुँदैन। अनि डेट हेर्ने कसैले डेट हेर्न नआइसकेपछि डेट नहेरिकन ल्याउने गर्छौँ। पसलले 7 दिन डेट भएको एउटा सिलिन्डर पनि बेच्न पाउनुहुन्छ। त्यो 7 दिन डेट कारण भनेको चाहिँ यो हो। यो के हो भन्नु त?
पाइप।
के हो? के को पाइप हो यो? ग्यासको पाइप त होइन नि, यो प्लास्टिकको पाइप हो। हामीले जानेर अन्जानमा अहिलेसम्म ग्यासमा यही पाइप प्रयोग गरिरहेछौँ होला। यो ग्यासमा प्रयोग हुने पाइप होइन है, यो प्लास्टिकको पाइप हो। हामीले यो पाइप त मिस्त्री लेभल नाप्नको लागि, डिजेल पेट्रोल तान्नको लागि, सामान्य कर्साबारीमा सिँचाइको लागि भनेर बनाएको पाइप हो। यो ग्यासमा प्रयोग गर्न भनेर बनाएको पाइप चाहिँ होइन है। यो पाइप भनेको सामान्य हात हतारले काट्न सक्ने क्षमता भएको, मुसा साङ्लाले टोक्न सक्ने क्षमता भएको पाइप हो। यो पाइपलाई त एकछिन आगो बालेर हेर्ने भने नि अघि तातेर आफै क्यारे यहाँबाट प्वाल पर्न सक्छ। त्यही भएर यो ग्यासमा प्रयोग गर्न पाइप बनाएको होइन। यो पाइप 2066 सालदेखि ग्यासमा प्रतिबन्ध लगाइसकेको पाइप हो। अब कतिजनाले अहिलेसम्म यही पाइप प्रयोग गरिरहनु भएको छ, कतिजनाले ग्यासमा अर्को पाइप हेर्नुभएको छ त?
मैले अर्को फेरेको छु।
हजुरले अर्को फेर्नु, अरूले
अघि भने नि।
अर्कै छ। यो पाइप भनेको ग्यासमा खतरा पाइप हो। यो पाइपले ग्यास दुर्घटना कसरी घटाउँछ भन्दाखेरि हजुरहरूले विचार गर्नुभएको छ कि छैन, यो पाइपभित्र कालो लेदो जस्तो बगिरहेको हुन्छ सरल। के होला त त्यो? यहाँ ट्याङ्कीमा एलपिजी ग्यास हुन्छ, लिक्विड पेट्रोलियम ग्यास हुन्छ। यहाँ भित्र ग्यास भर्ने क्रममा ग्यासै मात्र भरेको हुँदैन, फोहोर लिक्विड केमिकल पनि हुन्छ। अनि फोहोर लिक्विड चाहिँ पाइपको माध्यम हुँदै सोझै चुलोसम्म पुग्छ। अब समस्या यहाँबाट सुरु हुन्छ। अत्याधिक मात्रामा फोहोर लिक्विड आएर जाम भइदियो भने यो पाइप नै उछिट्याउने पड्काउने गर्छ। यहाँ क्लिपले चेप्नु भएको छैन यो पाइप भनेको। अत्याधिक मात्रामा फोहोर लिक्विड आयो भने पाइप नै उछिट्याउने पड्काउने गर्छ।
म घरै छैन कि घर फोन गर्नु न, म
अनि अर्को भनेको यहाँ गएर सिधै चुलोको बर्नरमा गएर ग्यास जानुपर्ने, तर यहाँ ग्यास जाने यता जाने भागमा के अरे प्वाल टालिदिन्छ र स्विचबाट बाहिर ग्यास लिकेज गरिदिन्छ।
म छैन, छोरा घरै हुनुहुन्छ कि।
अनि यहाँ बल्दै गरेको आगो हुरुक्क यहाँ स्विचमा टिप्दै यहाँ चुलोबाट आगलागी गराउँछ है हुरुती।
त्यो नम्बर छ घरै।
यसरी पनि दुर्घटना घटाउँछ। अनि अर्को भनेको सिधै गएर चुलोको बर्नरमा गएर ग्यास गएर ग्यास जानुपर्ने, अनि यहाँ गइसकेपछि चुलोको बर्नरको प्वालमा गएर फोहोर लिक्विड आएर जाम भइदिन्छ।
अब एकछिनपछि जान्छु अनि फोन गर्नु।
त्यहाँ गएर जाम भइदिइसकेपछि सानो ग्यास बढ्ने, धिपधिप गर्ने, भ्यारभ्यार गर्ने, रातो बल्ने, सेतो भाँडा बासन भने कालो हुने हो यस्तो समस्या चाहिँ प्लास्टिकको पाइपले निम्त्याउँछ। त्यही भएर यो प्लास्टिकको पाइप हामीले ग्यासमा आजैबाट हटाउनु पर्यो। अनि हामी गाउँघरमा अब लापरवाही चाहिँ के गर्छौँ भन्दाखेरि यो रेगुलेटर भन्ने सबैजनालाई थाहा छ, थाहा छ कि नै? अनि यो रेगुलेटर खाना सब्जी पकाइसकेपछि अनिवार्य रूपमा बन्द गर्नुपर्छ भन्ने कतिजनालाई थाहा छ? सबैलाई थाहा छ। अब मलाई नढाँटी भन्नु, कतिजनाले खाना सब्जी पकाइसकेपछि अनिवार्य रूपमा यसलाई बन्द गर्ने गर्नुहुन्छ?
सबैलाई थाहा छ तर गरिँदैन।
बन्द गरिन्छ हामीले?
म त खालि बिर्सन्छु।
एक दुईजनाले बन्द गर्छु भने पनि ल सुन्नु, यो हाम्रो लागि पसलले के पनि भनिदिनु भएको हुन्छ भने खाना सब्जी पकाएपछि यो कान रेगुलेटर कान चाहिँ बटार्नु होला भनेर भनिदिनु भएको हुन्छ। अनि अझ तपाईँहरूलाई थाहा भएको कुरा, अनि अर्को भनेको प्रायः जसोले सबै थाहा भए पनि लापरवाही गरिन्छ। कति कुनै कुनै ट्याङ्कीमा त यहाँ प्रयोगमा नहुँदाखेरि रेगुलेटर बन्द राख्नु होला भनेर यहाँ ट्याङ्कीमा पनि लेखेर पठाइदिएको हुन्छ। अब हामीलाई थाहा भएको कुरा हामीले जानी जानी लापरवाही गर्ने गर्छौँ। अब लापरवाही गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर रेगुलेटर लगाइदिनु भएको छ, खुल्लै छ है रेगुलेटर, चुलो पाइपसँग चुलो जोडिदिनु भएको छ हजुरहरूले। अनि हजुरहरूले विचार गर्नुभएको छ कि छैन यो पाइपको पछाडिपट्टि भागमा च्याप च्याप हुनुहुन्छ एउटा, विचार गर्नुभएको छ? त्यो चाहिँ के होला त? हामीले खाना सब्जी पकाउँदाखेरिको तेलको छिटा अथवा बाफहरू उडेर यहाँ लेयर बनेर बसेको हुन्छ। त्योभन्दा मिठो खानेकुरा मुसा साङ्लाले कहाँ पाउला त? कतिखेर त्यो लेयर खाने क्रममा आएर पाइप पल्पाइदिन्छ, यहाँ रेगुलेटर अनै छ, यहाँबाट ग्यास लिकेज भइरहेछ। अब ग्यास लिकेज भएको हामीलाई कसरी थाहा हुन्छ भन्नु त? कसरी थाहा हुन्छ ग्यास लिकेज भएको?
त्यो गनाउँछ कि क्या
नाकमा गन्ध आयो भने थाहा हुने हो। 30 mm भन्दा माथि ग्यास लिकेज छ भने मात्रै हाम्रो नाकले सुँघ्न सक्छ। 30 mm भन्दा मुनि ग्यास लिकेज छ भने जमिनको लेभलमा फैलेको हुन्छ, हाम्रो नाकले नै सुँघ्दैन। अनि कसरी थाहा हुन्छ भन्दाखेरि सलाई, लाइटर अथवा आगोको झिक्काले थाहा हुन्छ।
अनि हामी बिहान उठ्ने बित्तिकै किचनमा पस्नुभन्दा अगाडि लाइटर पाइपले ढोकैदेखि त यसरी पस्दैन मलाई। अनि त्यसपछि मेरो पाइप उचार साङ्लाले खायो कि खाएन भने फेददेखि टुप्पोसम्म हामी कसैको हेर्ने बानी पनि छैन। हामीलाई त बिहान उठ्ने बित्तिकै हतार हुन्छ, तातो पानी तताउन, चिया पकाउन, नानी केटाकेटीलाई स्कुल जान राखेको छ भने हजुरहरूले बत्ती बाल्ने क्रममा मात्रै बिजुलीको स्विच बोर्ड अन गरिदिनु भने त्यहीँबाट आग लागि टिप्न सक्छ। किन भन्दाखेरि जति बिजुलीको स्विच बोर्ड अन गर्नु भने त्यहाँबाट एउटा सानो आगो झिकाएर स्पार्क फाल्छ, त्यतिबाट आग लागि हुरुक्क टिप्छ र दुर्घटना घटाउँछ। त्यही भएर हामीले यो प्लास्टिकको पाइप चाहिँ आजैबाट हटाउनु पर्यो। कतिजनाले सभासद चन्द्र भण्डारी भएर दुर्घटना हुन्छ। अनि हजुरहरूले महिला दिदीबहिनी धेरै हुनुहुन्छ, खाना सब्जी पकाउँदाखेरि कहिलेकाहीँ तातो तेल उछिटेर हाम्रो हातमा पोलेको अनुभव गर्नुभएको छ कि नै? गर्नुभएको छ होला। त्यो तातो तेल एक थोपा तातो तेल प्लास्टिकको पाइपमा पर्दैन भन्न सकिँदैन। कतिखेर यहाँ परेर प्वाल परिदियो भने त्यहीँबाट ग्यास लिकेज हुन्छ र दुर्घटना हुन्छ। अनि प्रयोग गर्नुभएको छ? ग्यासमा लाग्ने पाइप भनेको यो हो है, एलपिजी रबर पाइप। प्लास्टिकको पाइप आजबाट हटाएर यो पाइप प्रयोग गर्नु पर्यो। फेरि मैले यो पाइप देखाएँ, उहाँहरूसँग किनिदिनु पर्ने भन्ने जस्तो लागेको होला हजुरहरूलाई। किन्नु पर्दैन, हामीसँग बजारमा मजाले पाउँछ। बजारमा गएर भए पनि तपाईँहरूले लिएर आउनु पर्यो, हामीले तपाईँलाई स्याम्पलको लागि देखाइदिएको है। अब यो पाइप हामीले ग्यासमा प्रयोग किन गर्ने भन्दाखेरि प्लास्टिकको पाइप भनेको जम्मा एक तहले बनेको हुन्छ, यो पाइप भनेको जम्मा 3 तहले बनेको हुन्छ। यहाँ भित्रपट्टिको भाग देख्दै हुनुहुन्छ नि, यो कालो भाग चाहिँ के हो भन्दाखेरि वासर हो। ट्याङ्कीबाट अघि फोहोर लेदो लिक्विड केमिकलहरू आउँछ भनेको थिएँ मैले। त्यो फोहोर लेदो लिक्विड केमिकल चाहिँ यसले सोस्ने काम गरेर चुलोसम्म पुग्न दिएन, चुलो बिगार्ने काम गरेन। अनि अर्को भनेको यहाँ साइडमा सेतो टल्केको भाग हुन्छ, त्यो टल्केको भाग चाहिँ के हो भन्दाखेरि यो पुरै पाइप भनेको फलामे तारको जालीले बेरेको हुन्छ। यसलाई सामान्य हातले काट्न सकिएन। के बुझ्नुभयो हजुरहरूले? बिर्सेर पनि पानी नहाल्नु होला है। ग्यासको आगोमा पानी हाल्नुभयो भने त बल्दै गरेको आगोमा घिउ थपे बराबर हुन्छ, झन् बढ्ने काम हुन्छ। ग्यासको आगो पानीले चाहिँ नियन्त्रण हुँदैन है। ग्यासको आगो पानीले किन नियन्त्रण भएन भन्दाखेरि ग्यास भनेको समुद्री सतहबाट आमा त्यहाँ किन निभेन हाल्दाखेरि भन्दाखेरि ग्यास भनेको समुद्री सतहबाट प्रशोधित गरेर निकालिएको हुन्छ। पानी माथि माथि बल्ने क्षमता हुन्छ, तर ग्यासको आगो पानीले चाहिँ नियन्त्रण हुँदैन। अब ग्यासको आगो त पानीले नियन्त्रण नहुने भयो, अब कसरी नियन्त्रण गर्ने होला त हामीले? कसरी नियन्त्रण गर्ने भन्नु त थाहा छ?
सिकाइदिनु कसरी हो? थाहा होइन भन्दिनँ।
चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि चुलोबाट हुन्छ। अघि मैले हजुरहरूलाई भनेको थिएँ अत्याधिक मात्रामा फोहोर लिक्विड केमिकल आएर जाम भइदियो भने यता जानुपर्ने ग्यास स्विचबाट बाहिर फालिदिन्छ। अनि यहाँ बल्दै आएको आगो हुरुक्क स्विचमा टिप्छ र यहाँबाट आग लागि गराउँछ पहिलो चरणको आग लागि। अब पहिलो चरणको आग लागि चुलोबाट भइरहेको छ भने हामीले के गर्ने त? के गर्नुहुन्छ?
रेगुलेटर अफ गर्नु।
पछाडिबाट आएर नआत्तिकन नडराइकन रेगुलेटर अफ गरिदिने। रेगुलेटर अफ गरिदिइसकेपछि उता चुलोमा ग्यास जान पाउँदैन अनि आग लागि सजिलै नियन्त्रण हुन्छ। तर तपाईँहरूले रेगुलेटर अफ गर्ने मौका चाहिँ कतिखेर पाउनुहुन्छ भन्दाखेरि ग्यासमा लाग्ने यो प्लास्टिकको यो ग्यासमा लाग्ने एलपिजी रबर पाइप प्रयोग गर्नुभएको छ भने मात्रै रेगुलेटर अफ गर्ने मौका पाउनुहुन्छ। त्यसको सट्टा यो प्लास्टिकको पाइप प्रयोग गर्नुभएको छ भने त यहाँनिर पाइप जोडेको ठाउँमा यहाँबाट आग लागि हुनु बित्तिकै हुरुक्कै यहाँबाट आग लागि टिप्छ र प्लास्टिकको पाइप पग्दै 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 रेगुलेटरको मुखबाट पक्रेर झर्छ, यहाँबाट दोस्रो चरणको आग लागि सुरु हुन्छ। प्लास्टिकको पाइप लाउनु भएको छ भने 100% आग लागि दोस्रो चरणमा आउँछ है। त्यो एलपिजी रबर पाइप प्रयोग गर्नुभएको छ भने चाहिँ तपाईँले रेगुलेटर अफ गर्ने मौका पाउनुहुन्छ। यहाँ 3 देखि 30 सेकेन्डमा यो पाइप पक्दै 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 रेगुलेटरको मुखबाट पक्रेर झर्छ नि, यहाँबाट हुरुहुती बल्न थाल्छ। अब ग्यास यहाँ रेगुलेटरको मुखबाट हुरुती आगो बल्न थाल्यो, दोस्रो चरणको आग लागि सुरु भयो। अब दोस्रो चरणको आग लागि रेगुलेटरको मुखबाट बलिरहेछ। अब यसलाई कसरी नियन्त्रण गर्ने होला त हामीले? कसरी नियन्त्रण? हातको औँलाले नियन्त्रण गर्न सकिन्छ है। यहाँबाट हुरुती बलिरहेछ भने पछाडिपट्टिबाट आउने एउटा हातले लगेर यसरी छ्याप्पा छोपिदिनु, अर्को हातले रेगुलेटर अफ गरिदिने। फेरि सुरुमै रेगुलेटर अफ गर्छु भन्नुहुन्छ होला प्रायः जसोले, रेगुलेटर यति बेला अफ हुँदैन। किन हुँदैन त भन्दाखेरि यो रेगुलेटर जुन औँलाले सजिलो लाग्छ त्यो औँलाले छ्याप्पा छोप्ने, अर्को हातले रेगुलेटर। एकचोटि ट्राई गर्नु त कताबाट छोप्नुहुन्छ, त्यसरी भन्दा नि यस्तो औँलाले छोपे हुन्छ। ल
तर यो औँलाले चाहिँ सक्छु
यो औँलाले चाहिँ छोप्नुहुन्छ होइन, यसरी छोप्दा पनि सजिलै हुन्छ। तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी गर्नु। अर्को हातले रेगुलेटर अफ गर्नु।
अहिले त भनेर
ल उहाँको लागि ताली पड्काइदिनु सबैजनाले। ल बस्नु। पोल्यो हुन्छ, यति भागमा खाली हुन्छ। यहाँनिर एयर यो तातेको हुन्छ, रेगुलेटर माथि यसलाई छुनु भएन, तर सिधा लगाएपछि छ्याप्पा छोपेर 1 देखि 1.5 मिनट राख्नुभयो भने स्प्रिङ सेलाउँछ, रेगुलेटर अफ हुन्छ, रेगुलेटर फुस्काएर फालिदिने। दोस्रो चरणको आग लागि सजिलै एउटा हातको औँलाले नियन्त्रण गर्न सकिन्छ है। हामी मात्र आँट चाहिँ गर्नु पर्यो, नडराइकन पछाडिपट्टिबाट आएर यसरी औँला छ्याप्पा राखिदिनु भयो भने सजिलै नियन्त्रण गर्न सकिन्छ। अब यो भयो दोस्रो चरणको आग लागि। हजुर यहाँबाट हुरुती बलिराखेको बेला तपाईँहरू यो अत्याधिक मात्रामा यो रेगुलेटर तातिन्छ है। रेगुलेटर तातिसकेपछि यहाँभित्र एउटा प्लास्टिकको वासर हुन्छ, यो प्लास्टिक वासर पग्लेर झरिदिन्छ। यहाँ बलेर हुरुती बलिसकेपछि मुनि प्लास्टिकको वासर पग्लेर झरेपछि मुनिबाट ग्यास लिकेज गराउँछ। मुनिबाट ग्यास लिकेज चाहिँ यहाँ बल्दै गरेको आगो हुरुको यहाँ टिप्छ र रेगुलेटरको वरिपरिबाट हुरुती बल्न थाल्छ। यो तेस्रो चरणको आगलागी सुरु भयो। अब तेस्रो चरणको आगलागी रेगुलेटरको मुखबाट वरिपरिबाट हुरुती बल्न थाल्यो। अब यसलाई कसरी नियन्त्रण गर्ने होला त हामीले? घ्याम्पा छोपिदिनु भयो भने ट्याङ्की र बाल्टीको मुख मिल्ने हुन्छ, भित्र अक्सिजन हावा पास हुन पाउँदैन अनि आग लागि सजिलो परिराखेको हुन्छ। यसरी नआत्तिने नडराउने, यसरी ल्याएर घ्याम्पा छोपिदिने, ग्यास मात्रै जान्छ। ग्यासको मात्रै त हातमा औँलाले छोपिदिने, अर्को हातले रेगुलेटर अफ गर्ने। सजिलो छ है, सजिलो राम्रो उपाय छ। तर अहिले यहाँ सबैजना अब सक्नुहुन्छ सबैजनाले बाल्टीले छोप्नलाई? रानी कमल जुटको बेला सजिलो कि बाल्टी सजिलो? बाल्टी एकदम सजिलो सुरक्षित हो, प्र्याक्टिकल गरेर देखाएँ। तर हाम्रो किचनभित्र त केही अनेकको थरीका सामानहरू राखेका हुन्छौँ, तर प्रायः जसोले लापरवाही पनि गर्नुभएको हुन्छ। र के लापरवाही गर्नुहुन्छ भन्दाखेरि यहाँ माथिबाट सिलौटो राखेर अचार पिन्ने बनाउनु भएको हुन्छ, कतिजनाले चामलको बोरा राखिदिनु भएको हुन्छ, हामीले देखेरै भनेको है। अनि कतिजनाले फिल्टर, कतिजनाले पानीको जार राखिदिनु भएको हुन्छ, अनि कतिजनाले चाहिँ यहाँ अन्डा सब्जीको ढाकीहरू क्रेटहरू यहाँ माथि राखिदिनु भएको हुन्छ। त्यस्तो छ भने यसलाई खुला स्थानमा राख्नु पर्यो, यहाँ माथि केही राख्नु भएन है, तपाईँले यस्तो लापरवाही गर्नु भएन। अब तेस्रो चरणको आग लागि भइहालेको छ भने ल्याएर बाल्टी ल्याएर छोप्नु भने मैले त्यो बेलामा तपाईँहरूले बाल्टी ल्याएर छोप्न सक्नुहुन्छ त? झन् त्यहीसँग आग लागि बढ्ने हुन्छ। त्यही भएर यसलाई खुला स्थानमा राख्नु पर्यो। अनि प्रायः जसोले के गर्नुहुन्छ त भन्दाखेरि बजारबाट केही सामान ल्याउनु भएको छ अथवा प्लास्टिकहरू छ भने प्लास्टिक चाउचाउ बिस्कुट खोलेर यता च्यापेर राखिदिनु भएको हुन्छ। त्यस्तो लापरवाही पनि हामीले आजैबाट हटाउनु पर्यो। त्यो लापरवाही गर्नुभएको ठाउँमा यसरी ब्यान्ड हुन्छ, अनि बेन्ड भइसकेपछि ग्यास जानु भएको साँगुरी चाहिँ यहाँ फोहोरले लिक्विड केमिकल आएर जाम भइदिन्छ। अनि त्यति बेला पाइप उछिटाउन पड्काउने अलिक धेरै चान्सेस हुन्छ। त्यही भएर तपाईँहरूले त्यस्तो लापरवाही पनि गर्नु भएन। जतापट्टि चुलो पाइप जोड्नुपर्छ त्यति बेला सिलिन्डर राखेर खुला स्थानमा राख्नु पर्यो है। अनि प्रायः जसोको अर्को लापरवाही पनि के छ त भन्दाखेरि यो पाइप लामो भयो भने ट्याङ्कीमा घाँटीमा यसरी बेरिदिनु भएको हुन्छ। यस्तो लापरवाही गर्नुभएको हुन्छ। किन त भन्दाखेरि पाइप लामो भयो अरे नि घाँटीमा बेरिदिनु भएको अरे। ग्यासमा प्रयोग हुने पाइप भनेको घटीमा 1 मिटर हो, बढीमा 1.5 मिटर हो। त्यहाँभन्दा लामो पाइप हामीले प्रयोग गर्नु भएन। लामो पाइप प्रयोग गर्नु भने घाटा प्लस दुर्घटना दुवै घटाउँछ। कसरी भन्दाखेरि घाटा चाहिँ कसरी घटाउँछ भन्दाखेरि हजुरहरूले चुलोमा पनि रेगुलेटर अफ, चुलोमा पनि स्विच अन गर्नुभयो, यहाँ पनि रेगुलेटर पनि बन्द गर्नुभयो भने बिचमा यो ग्यास खेल्दै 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 गएको हुन्छ। अनि यहाँ भएको ग्यास चाहिँ बारेरभन्दा बढी उडेर सकिन्छ। अनि प्रायः जस्तो यसो अनुभव पनि गर्नुभएको होला, 2-3 महिना चल्ने ग्यास यसपालि त के अरे 20 दिनमा 25 दिनमा भ्याइयो भनेको अनुभव पनि गर्नुभएको होला। त्यसरी छ भने लामो पाइप प्रयोग गर्नुभएको छ भने त्यसरी ग्यास उडेर बारेरभन्दा बढी उडेर सकिरहेको हुन्छ है। अनि यसले दुर्घटना चाहिँ कसरी घटाउँछ भन्दाखेरि यसरी पाइप वरिपरि बेर्नु भएको छ भने यो पाइप ब्यान्ड हुन्छ क्या, फोल्ड हुन्छ। फोल्ड भइसकेपछि यहाँ ग्यास जाने भएको साँगुरिन्छ। अनि ग्यास जाने भएको साँगुरिसकेपछि ट्याङ्कीबाट आउने फोहोर लिक्विड केमिकल यहाँ आएर जाम भइदिन्छ। जाम भएको बेला अनि चुलोमा ग्यास जाँदैन। अनि चुलोमा ग्यास नगइसकेपछि कतिजना चुलो बिग्रियो भने फेर्ने गर्नुहुन्छ, अनि कतिजना ट्याङ्की सक्यो भने रिटर्न फटाउने गर्नुहुन्छ। तर वास्तवमा त्यो बेला चुलो पनि बिग्रेको हुँदैन, ट्याङ्कीमा ग्यास पनि सकेको हुँदैन, यो पाइपमा खराबी हुन्छ। तर हामीले पाइप कहिले पनि ध्यान पारो उहाँले जति यो प्लास्टिकको पाइप जति लामो दिनुभयो तपाईँलाई त्यति नै उहाँलाई फाइदा हुने हो। यो ग्यासको पाइप पनि उहाँले राख्नुभएको हुन्छ, ग्यासको पाइपबाट कम नाफा हुन्छ, उहाँले नाफा खान पाउनु भएन। यो प्लास्टिकको पाइपबाट धेरै नाफा हुन्छ, अनि त्यसपछि उहाँले धेरै नाफा पाउनुहुन्छ। अनि हामी बजारमा यो ग्यासमा लाग्ने पाइप र यो दुइटै पाइप बेच्न राख्नुभएको हुन्छ। अनि हामी पसलमा ग्यासमा लाग्ने पाइप दिनु न भनेर चाहिँ गयौँ भने उहाँले कुन पाइप हालिदिनु भनेर सोध्नुहुन्छ। अनि हामी हालिदिउँ न एउटा सस्तो मस्तो भन्छौँ, सस्तो मस्तो पर्ने भनेको पाइप यही हो। त्यही भएर यसले ग्यास दुर्घटना पनि घटाउँछ। त्यही भएर यो प्लास्टिक पाइप चाहिँ हामीले अनिवार्य हटाउनु पर्ने हुन्छ। अब यो भयो हाम्रो सामान्य लापरवाहीहरू। यस्तो लापरवाही हजुरहरूले गर्दै हुनुहुन्छ भने आजैबाट कारण भनेको प्लास्टिकको पाइप अनिवार्य हटाउनु होला, ग्यासमा लाग्ने पाइप एलपिजी रबर पाइप प्रयोग गर्नु पर्यो। अब तेस्रो कारण भन्न बाँकी थियो। तेस्रो कारण भनेको चाहिँ यो के हो भन्त, यो रेगुलेटर। आमा यसलाई के भन्ने गर्नुहुन्छ हजुरले?
जेउलीलेटर चाहिँ भनिन्छ।
रेगुलेटरै भन्नुहुन्छ? ग्यासको टाउको भन्ने गर्नुहुन्न?
भनिन।
भन्नुहुन्न? गाउँघरमा बुढाबुढी आमा बुवाले भन्न नजान्नेलाई ग्यासको टाउको भन्ने गर्नुहुन्छ। वास्तवमा भन्नुपर्दा यो ग्यासको टाउको नै हो। किन भन्दाखेरि यहाँ ट्याङ्की माथि लगाइएको हुन्छ, अन अफ, कतिखेर चुलोमा ग्यास पठाउने कतिखेर बन्द गर्ने सबै दिमाग नै चाहिँ यसमै हुन्छ। अब दिमाग नै बिग्रियो भने चाहिँ के होला त? दिमाग नै बिग्रियो भने कतिखेर दुर्घटना घटाउने भन्ने कुरा हामीलाई थाहा पत्तो हुँदैन। यहाँभित्र नजल, ब्यारिङ, स्प्रिङ, भ्याकुम, वासरहरू हुन्छ है, यिनीहरूको आफ्नै काम हुन्छ। अनि ट्याङ्कीको डेट हुन्छ, पाइपको डेट हुन्छ भने जस्तै यो रेगुलेटरको पनि डेट हुन्छ। डेट हुन्छ यसमा यसले राम्रै काम गर्छ, डेट सकेपछि यसले पनि दुर्घटना घटाउने हो। तपाईँहरू कतिजना थाहा थियो रेगुलेटरको डेट हुन्छ भन्ने कुरा? थाहा छ? थाहा छैन। हामी त जतिसम्म चल्छ ततिसम्म चलाएर बस्ने हो, कामै नगरेछ लास्टमा कामै गरेर चुलोमा रेगुलेटर चुलोमा ग्यासै पठाएन भने मात्रै बिग्रेछ भनेर खोलेर फाल्ने हो, नत्र हामीले चलाएको चलाइ गर्ने हो।
बिग्रेपछि बल्ल हो।
अब यसको पनि डेट हुन्छ है, जे कुराको पनि डेट हुन्छ, औषधिको पनि डेट हुन्छ। डेट हुन्छ खायो भने हामीलाई राम्रो गर्ने हो, डेट सकेपछि फेरि त्यही औषधि खायो भने हामीलाई नै असर गर्ने हो। त्यही भएर यो पनि डेट हुन्छ हामीलाई के अरे दुर्घटना घटाएन, डेट सकेपछि यसले कतिखेर दुर्घटना घटाउँछ भन्ने कुरा हामीलाई थाहा पत्तो हुँदैन। अब यसको डेट कति हुन्छ भन्दाखेरि, अनि यो डेट सकेपछि कस्तो हुन्छ भन्दाखेरि यो अन अफ गर्दाखेरि आवाज आउँछ क्या, चुइक चुइक गर्दै आवाज आउँछ। त्यस्तो आवाज आउँदा थालेको छ भने चाहिँ रेगुलेटर डेट भइसक्यो भने कि यति नै हो, हो कि नै भन्नु त।
साडी एउटा कुरा हो के,
तर यहाँ नजल, ब्यारिङ, स्प्रिङ, भ्याकुम, वासरहरूले
साडी मात्रै हो, एउटा ठाउँमा लगाएपछि न अर्को ठाउँमा।
एउटा ग्यास लिकेज गरिरहेको थियो, टेपेर भए पनि मैले चलाएको देखेको छु कति ठाउँमा। फेर्नु न, तर फेर्नु चाहिँ फेर्नु पऱ्यो है तपाईँहरूले सुरक्षित तरिकाले। त्यही भएर अब हप्तामा एक छाक मासु खाएनौँ भने पनि यो रेगुलेटर मजाले आउँछ है, मजाले आउँछ यो रेगुलेटर। त्यसरी तपाईँहरूले प्रयोग गर्नु। अहिले हामी यहाँ महिला दिदीबहिनी धेरै छौँ, बजारै गयो भने 1000-1500 के कुरामा सकिन्छ हामीलाई थाहा पत्ता हुँदैन है। त्यही भएर यो रेगुलेटर चाहिँ तपाईँहरूले डेट हुन्छ प्रयोगमा ल्याउनु पऱ्यो, डेट सकेपछि यसलाई परिवर्तन गर्नु पऱ्यो। अब यत्रो वर्ष भयो मैले चलाएको, अहिलेसम्म मेरो घरमा दुर्घटना भएको छैन, मेरो त 12-15 भइसक्यो चलाएको, अहिलेसम्म दुर्घटना भएको छैन भनेर गर्वको साथ भन्नुहुन्छ। तर यसले दुर्घटना कतिखेर घटाउँछ भनेर कसैले ग्यारेन्टी गर्न सकिन्छ? सकिँदैन नि। आजसम्म घटेको रहन्छ मैले माने, तर अहिले भोलिको दिनमा घटाउँदैन भनेर कसैले ग्यारेन्टी गर्न सकिन्न। तर यसले दुर्घटना नघटाए पनि तपाईँहरूलाई वर्षौँदेखि अप्रत्यक्ष रूपमा घाटा चाहिँ लगाइरहेको हुन्छ। कसरी भन्दाखेरि यो पिन देख्दै हुनुहुन्छ होला, यो पिनले यो पिन एक वर्षको लागि भनेर बनाएको हुन्छ। अन अफ अन अफ गर्दा गर्दै खिन्दै खिन्दै ट्याङ्कीको पिनलाई यसरी जसरी थिच्यो, यति जति थिच्यो त्यति ग्यास माथि आउने हो कि नै भन्नु त। यसले जति थिच्यो त्यति ग्यास माथि आउने हो। अनि अन अफ अन अफ गर्दै त्यो खिन्दै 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 सानो हुन्छ। नयाँमा यिनीहरूले यति लामो हुन्छ, पुरानो हुँदै चाहिँ खिन्दै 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 सानो हुन्छ। खिन्दै खिन्दै सानो भइसकेपछि यसले भन्ने जति ग्यास ट्याङ्कीको माथि तान्न सक्दैन। अनि तल पिँदा भनेको 1देखि 2-3 केजीसम्म ट्याङ्कीमै रिटर्न गइरहन्छ। खाना पकाउँ, ग्यास दुर्घटना पनि भएन, डर पनि भएन, हो कि नै भन्नु त? हुन्छ त, सकिन्छ। यो ग्यास हामीले किन रुचाएको भन्नु त? गर्नुभएको होला आइजिटी इन्टरग्रेटेड ग्यास टेक्नोलोजी, त्यसले चाहिँ ग्यास दुर्घटना हुनै दिँदैन। अब कुन रेगुलेटर हो भन्दाखेरि यहाँ हेर्नु होला, एउटा स्याम्पलको लागि हामीले लिएर आएको छौँ यो रेगुलेटर। देख्नुभएको थियो? प्रयोग गर्नुभएको छ? गर्नुभएको छ? आइजिटी इन्टरग्रेटेड ग्यास टेक्नोलोजी, यो नेपालको प्रोडक्ट होइन है, डेनमार्कको प्रोडक्ट हो यो। अनि अर्को भनेको नेपाल सरकार मापन गुणस्तर विभागले हालिदिएको यो छाप र चिन्ह सहित आएको हो यो आइजिटी चाहिँ। अब यो आइजिटीले ग्यास दुर्घटना हुन दिँदैन हाम्रो गाउँठाउँमा। अब यो आइजिटीले चाहिँ ग्यास कसरी दुर्घटना हुन दिँदैन भन्दाखेरि तपाईँहरूले यहाँ रेगुलेटर, यो नर्मल रेगुलेटर अन गरेर हेर्ने भने यसले ग्यास सोझै बाहिर पठाइदिन्छ, लाइटर पार्यो भने आगो पनि आउँछ। अब यो रेगुलेटरलाई तपाईँले अनै छोडिदिनु भयो भने यसले चुलोसम्म नपुग्ने जसमा यसले त्योभन्दा बाहिर ग्यास पठाउँदैन है। यसले चुलोसम्म पुगेपछि मात्रै ग्यास दिन्छ, त्योभन्दा बाहिर ग्यास यसले दिँदैन। त्यो भयो भने के दुर्घटना हुने खतरा भयो त? भएन। अब तपाईँहरूलाई यसको बारेमा म मौखिक भन्दाखेरि तपाईँहरूलाई म प्र्याक्टिकल गरेर देखाइदिन्छु है। अब यहाँनिर मैले तपाईँहरूको गाउँघरमा हुने भनेको यो नर्मल रेगुलेटर हो। अब नर्मल रेगुलेटर मैले यहाँनिर अन गरिदिएँ है, लगाइदिएँ, यो अन गरिदिएँ, के भयो भन्नु त? ग्यास लिकेज भयो। अब यहाँ लाइटर दिने भने के हुन्छ? हुरुक्क आग लागि टिप्छ। यो रेगुलेटरबाट यहाँ लगाइदिएँ, लगाइदिइसकेपछि अन गरिदिएँ, ग्यास गयो, ग्यास लिकेज भयो, दियो बाहिर? दिएन। किन नदिएको होला त? अब भित्रभित्र दिएको छ कि के थाहा, लाइटर पारेर हेरिहेरौँ है। अब यहाँ अफ भयो, अफ गरेर त कुनै रेगुलेटरले ग्यास दिँदैन। अब मैले अन गरिदिएँ, अन गरेर पनि लाइटर पारेर हेरिदिएँ, यसले ग्यास दिएन। किन नदिएको होला त भन्नु त? यहाँनिर यत्रोजना मान्छे हुनुहुन्छ, म यहाँभन्दा अगाडि आग लागि भयो भने दुर्घटना हुन सक्छु, मेरो सुरक्षित ठाउँसम्म मात्र पुऱ्याउनु मलाई, अनि मात्र म ग्यास निस्किन्छु, त्योभन्दा बाहिर म ग्यास निस्किँदिनँ भन्दैछ। यसको सुरक्षित ठाउँ कहाँ हो त? हामी खाना पकाएर कहाँ खान्छौँ? चुलोमा। चुलोसम्म पुग्नको लागि के चाहियो? के को माध्यम हुँदै जाने हो? पाइपको माध्यम हुँदै जाने हो। अब म ल चुलोसम्म पुगिसकेपछि यसले सुरक्षित तरिकाले ग्यास दियो बाहिर, त्योभन्दा बाहिर दिएन है यसले ग्यास। ल बलिरहेछ, सुन्नुभएको छ नि? ल सुरक्षित ठाउँसम्म पुग्यो अनि मात्र म बाहिर ग्यास निस्किन्छु भनेर यसले सुरक्षित ठाउँ पुगिसकेपछि ग्यास बाहिर दियो। अब यसलाई हामीले झुक्क्याइहेरौँ। अघि मैले ग्यास आग लागि पहिलो चरणको आग लागि कहाँबाट हुन्छ भनेको थिएँ? चुलोबाट। अत्याधिक मात्रामा फोहोर लिक्विड आएर जाम भएर स्विचबाट आग लागि हुँदैन र यो यहाँ पाइप प्लास्टिकको पाइप पक्रे पक्रे पाइप पक्ने पक्रे पक्रेर झर्नु र मैले यहाँ रेगुलेटरको मुखबाट हुरुक्क आग लागेको थियो, एकजना आएर छोप्नु पनि भएको थियो। अब त्यहाँबाट पक्ले पक्ले झर्नु र यहाँ मैले हातले यो पाइप थुन्नु उस्तै होला है। अब यहाँ अनमै छ, मैले यहाँनिर पाइप तानिदिएँ अरे। अब यहाँबाट बाहिर ग्यास आग लिकेज हुन्छ कि नै हेरौँ है। अब यहाँनिर लाइटर पारेर हेर्दा चाहिँ एक्स्ट्रा ग्यास रहन्छ भने जति आवश्यक पर्छ चुलोलाई त्यति नै ग्यास दिन्छ यसले है। अनि यहाँ अनमै छ, यहाँ लाइटर पारेर हेर्दा फेरि यसले ग्यास पास गरेर यसले आफै अटोमेटिक बन्द गरिसक्यो। मेरो पाइप फुट्यो, अब म ग्यास बाहिर निस्किँदिनँ भन्दा यसले आफै अटो लक गरिदिइसक्यो, ग्यास दिएन। अब फेरि पाइप लगाइदियो। एउटा चाहिँ के हो भन्दाखेरि यसले ग्यास मापन गर्छ है। अघि मैले ट्याङ्कीमा 1 केजी 1.5 केजी ग्यास रिटर्न जान्छ भनेको थिएँ नि, त्यो चाहिँ यसमा देखाइसकेपछि सबै।